श्री विभूजी महाराजजीलाई पनि पवन जन्मोत्सवको धेरै धेरै मङ्गलमय शुभकामना, उहाँलाई चिरायु दीर्घायु सुस्वास्थ्यको शुभकामना हामी सम्पूर्ण प्रेमी भक्त समाजबाट।
Hello guys, welcome to my channel Nepali Bhansali. So आज चाहिँ 26 जनवरीको दिनमा हाम्रो घर याङथाङमा सत्सङ्ग मन्दिरमा यहाँ बोलाइरहनु भएको थियो।
र मैले है यहाँ मलाई पनि सत्सङ्ग भन्नु भन्ने बहिनीको
सो त्यसै कारणले गर्दा म दुवैजना आएको छौँ सत्सङ्ग मन्दिरमा। म अनि मेरो नानी आएको छौँ यहाँ सत्सङ्ग मन्दिरमा है।
आग्रह थियो, तर सत्सङ्ग है हाम्रो सानो गुरु बहिनीले पनि राखिसक्नुभयो।
यहाँनिर
अनि युवा भाइ हाम्रो विजय तामाङज्यूले पनि एकदमै राम्रोसँग सत्सङ्ग विचार हामी माझ राखिसक्नु भएको छ।
सो म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ हो सत्सङ्ग मन्दिर याङथाङको।
सत्सङ्ग विचार हामीले छोटो सुनेर पनि धेरै बुझ्नुपर्छ। युवा भाइ बहिनी यसरी नै अघि बढ्नु अति नै जरुरी छ। विजय भाइले एकदमै राम्ररी सम्झाउनु भयो। साँच्ची नै युवा विभूजी महाराज किन युवा अगाडि बढ, युवाहरू यसो गर, युवाहरू त्यसो गर भन्नुहुन्छ। विभूजी महाराजी सर्वप्रथम त को हुनुहुन्छ भन्दाखेरि जो पनि हाम्रो समितिसँग जोडिएको हुनुहुन्छ उहाँहरूलाई त थाहा नै छ। परमपूज्य विभूजी महाराजी सद्गुरुदेव श्री गुरु महाराजीको ज्येष्ठ सुपुत्र हुनुहुन्छ। अनि हामीलाई है कतिको मनमा शङ्का उपशङ्का पनि होला, तर होइन सद्गुरुदेव श्री गुरु महाराजीको सुपुत्र महान पुरुषको सुपुत्र महान पुरुषै हुन्छ, किनभने बाघको बच्चा बाघकै हुन्छ भनेर हामीले त्यो जानेकै छौँ नि त होइन। त्यही कारण उहाँको पनि कर्मलाई हेरेर पनि पूजनीय नै हुनुहुन्छ। उहाँ 44 वर्षको उमेरमा उहाँले के गर्नुभएको छैन भारतवर्षमा। हेर्नुहोस्, भारतवर्ष छोडी त देश विदेशमा उहाँले आफ्नो पारिवारिक समयमा 70% चाहिँ उहाँले हामी जस्तो होइन यस्तो दुर्गम क्षेत्र कति कति नेपालको कस्तो कस्तो क्षेत्रमा गएर उहाँले प्रचारहरू गर्नुहुन्छ, युवाहरूलाई अगाडि बढाउनुहुन्छ, युवाहरूलाई प्रेरणा दिनुहुन्छ, सुकर्ममा अगाडि बढ्नु, जस्तै हाम्रो बस्ने अवस्था व्यवस्था जस्तै होस् होइन, त्यसलाई उहाँहरूले हेर्नुहुन्न। त कतिको धनी छ कतिको गरिब छौ त्यो हेर्नुहुन्न, उहाँहरूले हाम्रो कर्म हेर्नुहुन्छ, किनभने कर्म महान भनेर भनेको छ नि त। कर्म चाहिँ एकदम हाम्रो महान हुनुपर्छ भनेर। त्यही कारण परम पूज्य श्री विभूजी महाराजजीले विशेष विशेष गरी युवा भाइ बहिनीलाई डोराउनुहुन्छ, किनभने उहाँ हामी चाहिँ को हो भन्दाखेरि उहाँहरूको सृष्टि हो होइन। उहाँहरूको सृष्टिको माया लाग्छ, उहाँहरूले माया गर्नुहुन्छ, किनभने हामीले एउटा सानो फुल रोपेर हेरौँ त हामीले कति त्यसलाई मल जल गर्छौँ, बिहान बेलुका पानी लाउँछौँ, याद गर्छौँ, किनभने त्यसले त्यो हामीले रोपेको छौँ नि त। हामी पनि उहाँहरूले रोपेको सन्तान हौँ, उहाँले रोपेको बिरुवाहरू हौँ। हामी नबिग्रौँ, हामी सुमार्गमा सधैँ सदा सदा सर्वदा रहौँ, हामीले जस्तै कर्म गर्दा पनि सुकर्म मात्रै गरौँ भन्ने उहाँहरूको विचारधारणा छ। यसै कारण परम पूज्य श्री विभूजी महाराजजीले युवा भाइ बहिनीलाई एउटा मिसन एजुकेसनको सेवा दिएर डोराउनुहुन्छ। युवा भाइ बहिनी अगाडि आएर बोल्नु सक्ने, युवा भाइ बहिनीलाई अहिलेको समाजलाई अध्यात्म भन्ने कति जरुरी छ भन्ने कुरा सिकाउन चाहनुहुन्छ। पढ्दै होस्, लेख्दै, आफ्नो जीविका जो जस्तै चलाउँदै भए पनि हामी अध्यात्ममा जोडिएको अवश्य हुनुपर्छ भन्ने उहाँहरूको विचार हो। यसमा हामी सधैँ लाग्नुपर्छ। अनि आज धेरै धेरै यहाँनिर है प्रेमी भक्त यसै मार्तम शाखा याङथाङ शाखाको पनि आउनुभएको छ। जो पनि आज हजुरको मनमा हृदयमा श्री मालिकप्रति, विभूजी महाराजजीप्रति, दरबारप्रति, सन्त महात्माप्रति जो चाहिँ प्रेम रह्यो आजको दिनमा 26 जनवरीको दिन परम पूज्य श्री विभूजी महाराजजीको पावन जन्मोत्सव हो। आज त्यहाँ सत्सङ्ग हुँदैछ, हामीले त्यहाँ केही सेवा गर्नुपर्ने छ, हामीले त्यहाँ केही भण्डारा बनाएर खिलाउनु पर्नेछ, हामीले त्यहाँ केही तयारी गर्नुपर्नेछ। तपाईँहरूको त्यो एउटा मनमा भावना आयो नि, गुरुदरबार जान्छु आज त मेरो त्यो दिन त्यहीँ बिताउँछु भन्ने त्यो भावना आयो नि। यो भावना चाहिँ म चाहन्छु कि हजुरहरूको सदा यो वर्ष दिन।